विवाहको खुसी साट्न नपाउँदै भिरबाट खस्यो जन्ती बोकेको बस। बेहुला बेहुली सुरक्षित तर मानसिक पीडामा। बाबु छोरा, सहोदर दाजुभाइ, भतिज र ज्वाइँसहित 13 जनाको मृत्यु। बैतडीमा बिहिबार बेलुका जन्ती बोकेको बस दुर्घटनामा परी बेहुलाका घर परिवारका सदस्य र आफन्तसहित 13 जनाले ज्यान गुमाएका छन्। बिहिबार बेलुका 7:30 बजेतिर जिल्लाको पुर्चौडी नगरपालिका 7 भवनीबाट बेहुली लिएर घर फर्किने क्रममा सोही वडाको बडगाउँ मोडबाट सुपप्र 02001 ख 1119 नम्बरको बस सडकबाट झन्डै 200 मिटर तल खसेको थियो। दुर्घटनामा ज्यान गुमाउने नरेन्द्रराज जोशी र विष्णुदत्त जोशी सहोदर दाजुभाइ हुन्। उनीहरू बेहुलाको सहोदर काका हुन्। नरेन्द्रराज बित्थडचिर गाउँपालिकाका प्राविधिक सहायक हुन् भने विष्णुदत्त बित्थडचिरकै महादेव माध्यमिक विद्यालयका शिक्षक हुन्। यस्तै घटनामा ज्यान गुमाउने बसन्तराज जोशी मृतक नरेन्द्रराज जोशी र विष्णुदत्तका माइलो दाजुको जेठो छोरा हुन्। बसन्तराज कृषि प्राविधिक पदमा कार्यरत रहेका थिए। घटनामा ज्यान गुमाउने बझाङको जयपृथ्वी नगरपालिका 7 का बसन्तराज रताला मृतक बसन्तराज जोशीका सहोदर भिनाजु हुन् भने मोहनदेव भट्ट र केशवराज भट्ट बुवा छोरा हुन्। अन्य मृतक तथा घाइतेहरू पनि बेहुलाका आफन्त र इष्टमित्र रहेको बताइएको छ। घटनामा बेहुलाका एक काकाको खुट्टा भाँचिएको छ भने ठुलो बुवा पनि घाइते भएका छन्। घटनामा ज्यान गुमाउने बित्थडचिर ठेगाना भएका व्यक्ति एउटै गाउँका आफन्त र बाँकी इष्टमित्र रहेको बुझिएको छ। यस्तै सोही दुर्घटनामा ज्यान गुमाउने 14 वर्षीय किशोर सुशील जोशी बेहुलीका भाइ हुन्। घटनामा ज्यान गुमाउनेमा पुर्चौडी 7 र बझाङको बित्थडचिरका बेहुला परिवारका आफन्त र इष्टमित्र रहेको बताइएको छ। बैतडीको पुर्चौडी नगरपालिका 7 स्थित बडोगाउँ मोडमा जन्ती बोकेको बस दुर्घटना हुँदा यो समाचार तयार गर्दासम्म 13 जनाको ज्यान गएको छ। बैतडीको पुर्चौडी नगरपालिका 7 भवनेबाट जन्ती लिएर बझाङको सुनकुडातर्फ फर्किरहेको बस बिहिबार अपराह्न 7:30 बजेमा दुर्घटना परेको हो। दुर्घटनामा 18 महिला र 27 पुरुष गरी जम्मा 45 जना घाइतेको उद्धार गरिएको थियो। घाइतेहरूलाई उपचारका लागि कोटिला स्वास्थ्य चौकी पठाइएको थियो। गम्भीर घाइतेलाई थप उपचारका लागि डडेलधुरा रिफर गरिएको छ। दुर्घटनामा परेर घटनास्थलमै तथा उपचारको क्रममा ज्यान गुमाउनेहरूमा बझाङको बित्थडचिर गाउँपालिका 7 का 40 वर्षीय केशवराज जोशी, 13 वर्षीय अशोकराज जोशी, 35 वर्षीय बसन्त जोशी, 41 वर्षीय विष्णुदत्त जोशी, 42 वर्षीय नरेन्द्रराज जोशी, 18 वर्षीय विषनदत्त जोशी, 27 वर्षीय दीपकराज जोशी, 45 वर्षीय किशनदत्त जोशी, बझाङ केदारसिंह गाउँपालिका निवासी 60 वर्षीय मोहनदेव भट्ट र केशवराज भट्ट, बझाङ जयपृथ्वी नगरपालिका 7 का 40 वर्षीय बसन्तराज रतला तथा बैतडी पुर्चौडी नगरपालिका 7 की 40 वर्षीय पुष्पा अवस्थी र 14 वर्षीय किशोर सुशील जोशी रहेका छन्। घटनास्थलमै 6 जनाको कोटिला स्वास्थ्य चौकीमा 2 जना तथा डडेलधुरा अस्पताल ल्याउँदै गर्दा थप 5 जनाको ज्यान गएको बैतडी प्रहरी प्रवक्ता भानदेव बडुले बताएका छन्। उनका अनुसार 5 जना गम्भीर घाइतेलाई डडेलधुराबाट धनगढी रेफर गरिएको छ भने 25 जनाको डडेलधुरामा उपचार भइरहेको छ। यस्तै 4 जनाको बझाङको देउलेक स्वास्थ्य केन्द्र, बस चालकको बैतडीको पाटनमा उपचार भइरहेको छ। दुर्घटनाको जानकारी पाए लगत्तै पुर्चौडी र ढोल्यामोडबाट नेपाल प्रहरीको टोली खटिएको थियो भने पाटनबाट सशस्त्र प्रहरी बलका डीएसपी शङ्कर धामीको नेतृत्वमा टोली घटनास्थल पुगेको थियो। स्थानीय बासिन्दाहरूले पनि उद्धार कार्यमा सहयोग गरेका थिए। बेहुली लिएर बझाङ फर्किने क्रममा जन्ती बोकेको बस दुर्घटनामा परेको हो। उकालो घुम्तीमा ओभरलोडका कारण बस खसेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। जन्तीको बस दुर्घटना हुँदा बैतडीको पुर्चौडी नगरपालिका र बझाङको बित्थडचिर गाउँपालिका शोकमा डुबेको छ।